यहाँ उपस्थित परमेश्वरको जनहरू अनि मैले मान्नुपर्ने अगुवाजनहरू अनि बुवाहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो ख्रीष्ट येशूको नाममा जय मसीह। अनि आज चाहिँ साँच्चै परमेश्वरले यो बडो ठुलो अवसर दिनुभएको छ अनि तपाईँहरूको माझमा परमेश्वरको वचन बोल्नको लागि यो समय दिनुभयो। अनि दिनुहुने हाम्रो पास्टर रमेश मैनालीलाई विशेष गरिकन म धन्यवाद दिन्छु अनि यहाँको अगुवाजनलाई म धन्यवाद दिँदछु। अनि मलाई मेरो छोटो परिचय भनेर सुरु गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्यो। म चाहिँ मेरो नाम खास कमल थापा मगर हो। अनि मेरो बुवा पास्टर दिलीप थापा यहाँ धेरै पटक भन्नाले एकपटक दुईपटक यहाँ आएर वचन बाँडेर गइसक्नु भएको छ। अनि परमेश्वरले साँच्चै परमेश्वर कति अनुग्रही हुनुहुन्छ अनि म त परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दिनँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिँदछु, किनकि म चाहिँ एउटा म यो त एक प्रकारले तेस्रो जेनेरेसनको विश्वासी भन्नुपर्छ। मेरो बाजे पनि विश्वासी हुनुहुन्थ्यो अनि बुवा त पास्टर नै हुनुहुन्छ। अनि म चाहिँ सानैदेखि क्रिस्चियन फ्यामिलीमै हुर्केर पनि, किनभने परमेश्वरको वचन सानैदेखि सिक्ने अवसर परमेश्वरले मलाई दिनुभयो, त्यो चाहिँ एकदमै अभाग्यको कुरो म ठान्दछु। अनि म सानैदेखि मेरो चाहिँ के थियो भने परमेश्वर साँच्चै नै मेरो मुक्तिदाता हुनुहुन्छ अनि उहाँ मेरो जीवनदाता हुनुहुन्छ। उहाँ ख्रीष्ट येशू चाहिँ मेरो निम्ति त्यो क्रुसमा मर्नुभयो, गाडिनुभयो, पौडिनुभयो, घोट्नुभयो अनि उहाँले मेरो लागि नयाँ जीवन दिनुभएको छ भन्ने कुरो मैले सिक्दै आएको थिएँ। अनि साँच्चै नै परमेश्वरले यो अवसर मलाई दिनुभयो, साँच्चै नै म उहाँलाई धन्यवाद दिँदछु। अनि आजको यो मेरो वचनको शीर्षक मैले राखेको छु, God has a tremendous plan and purpose for believers, aliens, strangers and exiles भनेर राखेको छु। यो चाहिँ मैले यो राख्नुको कारण चाहिँ परमेश्वरले यही दिनुभयो कि तैँले यो चाहिँ सेयर गर, मैले तपाईँहरूको लागि एउटा आशिष मात्रै सेयर गर्ने हो, मैले पाएको आशिष तपाईँहरूलाई सेयर गर्ने, तपाईँहरू चाहिँ त्यो मेरो त्यो सेयर गरेको आशिषबाट तपाईँहरू पनि आशिषित हुनुहुन्छ भन्ने मलाई लाग्छ। अनि तपाईँहरूले पनि मलाई पनि सेयर गर्न सक्नुहुन्छ, अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। त्यसैको निम्ति नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। अनि यही हो मेरो छोटो परिचय। अनि म चाहिँ खासमा अमेरिका आएको चाहिँ 1998मा पहिलोचोटि आएँ, आजभन्दा लगभग 26 वर्ष अगाडि। कोही त यहाँ हुनुभएको, कोही त जन्मिनु भएको थिएन होला। त्यस कारणले गर्दाखेरि 3 वर्ष यहाँ बसेँ। परमेश्वरले मलाई राख्नुभयो, बसेँ भन्नु मिल्दैन, परमेश्वरले राख्नुभयो। त्यसपछि परमेश्वरले फिर्ता पठाउनु भयो आफ्नो देशमा। त्यसपछि 2014मा फेरि परमेश्वरले यस ठाउँमा ल्याउनु भएको छ। अनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको योजना हामी बुझ्न सक्दैनौँ प्रिय। अनि परमेश्वरले कुन ठाउँमा हामीलाई राख्नुहुन्छ, कुन ठाउँमा लानुहुन्छ, कुन ठाउँमा रहनु दिनुहुन्छ, त्यो परमेश्वरको हातमा हामीले सुम्पिनु पर्दछ। त्यो कुरो चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनबाट म तपाईँलाई त्यो बाँड्न चाहन्छु। अनि यहाँ सुरुमा आउँदाखेरि चाहिँ नेपालीहरू थिएन, मैले देखिनँ। म साउथ केरलामा जाँदाखेरि सबै विदेशीहरू, एकजना चाहिँ फ्रान्सको हुनुहुन्थ्यो, एकजना क्यानाडाको हुनुहुन्थ्यो, नेपालीमा म मात्रै थिएँ। अनि मलाई चाहिँ लाग्यो नेपाली छैन कि क्या यो ठाउँमा जस्तो लागेको थियो। अनि कता कताबाट एक वर्ष मैले त्यहाँ बसिसकेपछि, त्यो अध्ययन गरिसकेपछि एकजना नेपालीले खोज्दै आउनुभएछ मलाई। अनि उहाँ चाहिँ भर्जिनियामै कहाँ बस्नुहुन्थ्यो, तर मैले खासमा उहाँको नाम चाहिँ बिर्सिसकेँ। उहाँले खोज्दै आउनुभयो। अनि त्यसपछि उहाँ पनि सिफ्ट त्यहाँ हुनुभयो। अनि उहाँ चाहिँ क्लिम्सन युनिभर्सिटीमा डक्टरेट गर्दै हुनुहुँदो रहेछ, नेपाली विराटनगरको हुनुहुन्थ्यो उहाँ। अनि उहाँ धेरै खुसी हुनुभयो अनि मलाई समात्नु भने रुनुभयो। मैले पनि नेपाली खोजेको अहिलेदेखि होइन, धेरै भइसक्यो पाएन, तपाईँलाई पाएँ, एकदमै खुसी लाग्यो।
भन्नुभयो। अनि मैले पनि भने, मैले पनि नेपाली अझसम्म भेटाएको छैन, थिएन, तपाईँलाई भेटाएँ खुसी लाग्यो भनेर एकदमै माया गर्नुहुन्थ्यो। अनि त्यो दाइले, अनि त्यस कारणले त्यो उहाँको श्रीमती पनि हुनुहुन्थ्यो। अनि त्यसपछि हामी प्रत्येक हाम्रो आइतबार एउटा सङ्गति हुन्थ्यो, उहाँलाई बोलाउँथेँ मैले। अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थेन, हिन्दू नै हुनुहुन्थ्यो। अनि उहाँले पनि मलाई बोलाउनु भयो। अनि बोलाउनु भयो। अनि त्यतिखेर बोलाउँदा त त्यो 1998को कुरा हो, मदन कृष्ण र हरिवंश आचार्यको गाई जात्रा रहेछ एटलान्टामा। अनि त्यहाँनिर बोलाउनु भयो। अनि सबै नेपालीहरू रहेछन् त्यतिखेर। त्यतिखेर नेपाली कति छ भनेर मैले सोधेको थिएँ। त्यतिखेर सोद्धाखेरि लगभग 4000 जस्तो छ नेपालीहरू भन्ने उहाँले गर्नुभएको थियो। त्यहाँदेखि बढी चाहिँ छैन भनेर भन्नुभएको थियो। अनि निकैजना नै भेला भएको थियो। अनि त्यहाँ भलाकुसारी गऱ्यो, यताउति गऱ्यो, के गर्दैछौ भनेर भन्यो। म चाहिँ बाइबल स्कुल पढ्दैछु भनेर भने। अनि धेरै त्यहाँ विद्वानहरू थिए, व्यक्तिहरू, कोही इन्जिनियरहरू, कोही पिएचडी गर्ने प्रोफेसरहरू थिए। अनि एकजना प्रोफेसरले मलाई आएर, हँ तिमी एउटा सानो मान्छे, यत्रो टिनेज मान्छे, तिमी चाहिँ गाई खाने धर्म मान्ने हँ भन्दै कराउनु भयो मलाई त। धेरै शब्द खानुभयो त्यहाँ त। अनि बाफ्रे, नेपाली मान्छे यो अमेरिका देशमा आएर त्यसरी मलाई हप्काउनु भयो। अनि मैले के पनि भनिनँ। अनि त्यस कारणले गर्दाखेरि मैले के पनि भनिनँ। अनि मैले आफ्नो विटनेसहरू, गवाईहरू सुनाएँ। त्यसपछि चुप लाग्नुभयो अनि जानुभयो। अनि प्रार्थना गरिरहेँ त्यो व्यक्तिलाई, किनकि नेपालीहरू कति पनि तपाईँहरूलाई थाहा छ, नेपालमा धेरै व्यक्तिहरू हाम्रो नेपालीको सोसाइटी कस्तो छ भने क्रिस्चियनको पैसा चाहिँ चाहिन्छ तर ख्रिस्ट येशू चाहिँदैन भन्ने किसिमको धेरै व्यक्तिहरू छन् नेपालमा। अनि त्यो कुरो मलाई ठ्याक्कै याद आयो। अनि त्यस कारणले गर्दाखेरि मैले त्यो महसुस गरेँ अनि त्यस्तै हुन्छ भने। अनि पछि त्यो व्यक्ति मैले भेट्न सकिनँ। त्यसै कारण हामी एउटा अमेरिकामा तपाईँ र मलाई यस ठाउँमा ल्याउनु भएको छ, परमेश्वरले ठुलो योजना अनुसार ल्याउनु भएको छ। अहिले लगभग मैले यसो सर्च गर्दाखेरि नेपालीहरू त झन्डै 3 लाख भन्दा बढी, 3,15,000 समथिङ यहाँ अमेरिकामा रहेछन्। अनि सबैजना मैले हेर्दाखेरि त चाहिँ हिन्दू धर्म मान्नेहरूको चाहिँ बाहुल्यता रहेछ। अनि क्रिस्चियनहरूलाई चाहिँ अल्पसङ्ख्यकमा राखेको रहेछ। अनि हिन्दू, अनि त्यसपछि मुस्लिम, बुद्धिस्ट रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई यस ठाउँमा तपाईँ हामीलाई ल्याउनु भएको छ परमेश्वरले एकदमै ठुलो योजना अनुसार तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ। तपाईँहरूको परिवार छ, कोही सिङ्गल हुनुहुन्छ, तर परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ यो देशमा। अनि नेपालीको बिचमा, अरूको बिचमा एउटा बत्ती झैँ अनि सामनामा राखेको बत्ती झैँ तपाईँलाई बनाउनुहुन्छ भन्ने कुरो म विश्वास गर्दछु। अनि त्यही कुरो म तपाईँलाई सेयर गर्न चाहन्छु। अनि त्यसपछि नेपाल गइसकेपछि चाहिँ मैले चाहिँ धेरै दुःख पाएँ मैले, जे होस् धेरै गाह्रो भयो, तर पनि मैले परमेश्वरलाई धन्यवाद दिँदै अनि म त्यसपछि युएमएनमा काम गर्ने अवसर पाएँ। त्यहाँ काम गर्दाखेरि धेरै अब एउटा मिसनरीको रूपमा काम गरेका थिएँ। त्यतिखेर मलाई $20 एकजना बुढी बजैले दिनुहुन्थ्यो, $20 महिनाको। अनि पहाड पहाडमा जान्थेँ, यताउति गर्थेँ। अनि त्यस कारणले गर्दाखेरि धेरै गाह्रो भएको थियो, तर पनि परमेश्वरले हरेक परिस्थितिमा पनि परमेश्वरले मसँग रहनुभयो। अनि त्यसपछि मैले आफ्नो परमेश्वरले मलाई असल श्रीमती दिनुभयो। अनि त्यसपछि श्रीमती सँग मैले 2005मा हामी भेट भयौँ। त्यसपछि 2008मा हामीले विवाह गऱ्यौँ। परमेश्वरले यसरी अचम्मको काम गर्नुभयो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो एक छोरा यहाँ छ, 13 वर्षको भएछ। Can you stand up please? He is my son and he's 13. And मेरो छोरी छ, 6-8 वर्षको छोरी छ। यहाँ परमेश्वरले कति राम्रो दिनुभएको छ। अनि बुवा आमालाई पनि यहाँ यसो देखाउने अवसर मैले पाएँ। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। यो कुरो चाहिँ तपाईँलाई सेयर गर्नुको अर्थ चाहिँ तपाईँले मेरो जीवनबाट पनि केही कुरो सिक्नुहुन्छ भन्ने हो। अब हामी वचनतिर हामी लाग्नेछौँ। वचन हामी यर्मिया 29 अध्यायको 1 देखि 14 पदमा हेर्नेछौँ। चार पददेखि खास मुख्य छ, तर म पाठ गर्नेछु। निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारी, अगमवक्ता र सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यिनै हुन्। राजा यहोयाकीम, राजमाता, महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र शापानका छोरा एलासा र हिल्कियाका छोरा गहरमायाहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारी लगाऊ र तिनका उब्जनी खाओ, बिहाबारी गरेर छोराछोरी जन्माओ, छोराहरूका निम्ति बुहारीहरू जन्म ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरूलाई जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको निम्ति त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छाअनुसार तिमीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदियो। तिमीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूलाई को प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काएर ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर र पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। आमेन। साँच्चै नै परमेश्वर कति महान। अनि परमेश्वरले यस ठाउँमा हाम्रो यर्मिया अगमवक्तासँग उहाँले बोल्नु भयो। अनि यर्मिया अगमवक्ता चाहिँ साँच्चै नै उहाँले 40 वर्षसम्म आफ्नो भविष्यवाणी, आफ्नो अगमवक्ता भएर अनि इस्राएलीको निम्ति अनि उहाँले चाहिँ अगमवाणी बोल्नुभयो। अनि त्यो कुरो चाहिँ साँच्चै नै परमेश्वरबाट नै बोल्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि त्यस बेला यर्मियाको समयमा चाहिँ धेरै गाह्रो थियो। इस्राएलीहरू एकदमै भत्ताभुङ्ग भएका थिए अनि उनीहरूको सहरहरू चाहिँ एकदमै निमटना भएको थियो। यतापट्टि इस्राएल थियो, त्यसपछि यहूदा थियो, त्यसपछि बेबिलोनका राजा नबूकदनेसर थियो। अनि बेबिलोनका राजा नबूकदनेसर भन्ने चाहिँ एकदमै पावरफुल, त्यो शक्तिशाली राज्य। अनि उनीसँग चाहिँ संसारले थर्कमान हुन्थे। जसरी अहिले अमेरिकासँग संसार थर्कमान हुन्छ, त्यही अवस्थामा त्यो बेबिलोनको राजा त्यस्तो अवस्थामा थियो। अनि साँच्चै नै परमेश्वरले इजरायली जातिहरूलाई अति प्रेम गर्नुहुन्छ, अति प्रेम गर्नुहुन्छ। अनि जब इजरायलीहरूको आफ्नो राज्य थिएन, निर्वासित भएर त्यो बेबिलोनमा जानु परेको थियो। अनि यहूदा पनि त्यसरी नै जानु परेको थियो। त्यस अवस्थामा यर्मिया अगमवक्ता रुँदै कराउँदै अनि उनीहरूको निम्ति भविष्यवाणी भन्दछन्। अनि त्यो चाहिँ परमेश्वर तर्फबाट नै भएको हो। त्यस बेला अवस्थामा चाहिँ इस्राएलीहरू चाहिँ एकदम परमेश्वरको आज्ञा पालन नमान्ने व्यक्तिहरू थिए। अनि परमेश्वरको ले मन नपर्ने कुराहरू गरेको कारणले चाहिँ यर्मियालाई एकदमै दुःख लागेको थियो। अनि परमेश्वरले सबै कुरो देख्नु भएको थियो, उनीहरूको चालचलन। अनि परमेश्वरको लाई मान्नुपर्ने ठाउँमा उनीहरूले परमेश्वरको विरुद्ध ढुङ्गा देउता मान्ने अनि परमेश्वरको विरुद्धमा गएका थिए तिनीहरू। अनि परमेश्वरले अनि चेतावनी दिँदै यर्मिया अगमवक्ताद्वारा भन्दै हुनुहुन्छ त्यहाँनिर। अनि त्यस कारणले गर्दाखेरि हामीले यसबाट के सिक्न चाहन्छौँ भने यर्मिया अगमवक्ताले जुन यो पत्र लेख्दै हुनुहुन्छ, त्यहाँनिर बोल्दै हुनुहुन्छ, यो पत्र हाम्रो लागि पनि हो, हाम्रो लागि पनि हो। अनि त्यो अवस्थामा कति त्यहाँनिर हामी अधिकृतहरू थिए, राजाहरू थिए त्यहाँनिर, अनि त्यसरी कति अगुवाहरू थिए, कारिगरहरू थिए, त्यहाँनिर निपुण कलाकारहरू थिए। अनि यरूशलेममा ती निर्वासित भएर गएको हामी पाउँदछौँ, कैद भएर गएको, कैदमा गएको हामी पाउँदछौँ। अनि त्यो अवस्थामा झुट्टा अगमवक्ताहरूले धेरै उनीहरूलाई चाहिँ बहकाइराखेको थियो। अनि झुटा अगमवक्ताहरूले बहकाइराखेको थियो। अनि तिमीहरू चाहिँ यो देशमा यो कैद भएर जानु चाहिँ धेरै लामो समय छैन, थोरै समयको लागि मात्रै हो तिमीहरू भनेर उनीहरूलाई बहकाइराखेको थियो। तर त्यो एकदमै लामो समय थियो। अनि परमेश्वरले नै यो लाँदै हुनुहुन्थ्यो भन्ने कुरो उनीहरूलाई थाहा थिएन, उनीहरूलाई थाहा थिएन, त्यो परमेश्वरले नै गर्दै हुनुहुन्थ्यो त्यो कुरो। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो ठाउँमा चाहिँ उनीहरूलाई धेरै गाह्रो थियो। उनीहरूले आफ्नो परिवारहरूलाई को अवस्था एकदम चिन्ताजनक थियो। उनीहरूले कामहरू गुमाएका थिए, बस्ने घर थिएन, अनि उनीहरू निर्वासन भएर गएका थिए, त्यो ठाउँमा कैदी भएर गएका थिए। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हामी पाउँदछौँ। जसले हामीलाई परमेश्वरले यस ठाउँमा ल्याउनु भएको छ, हामीलाई कैदीको रूपमा त ल्याउनु भएको छैन, तर पनि परमेश्वरले आफ्नो छत्र छायामा राख्नु भएको छ यस ठाउँमा। अनि त्यसै कारणले गर्दाखेरि हामीले यस ठाउँमा एउटा हामी के सिक्छौँ भने परमेश्वरले हाम्रो योजना अचम्म तरिकाले विशेष योजना राख्नुभएको छ। जसरी इजरायलीहरूलाई परमेश्वरले योजना राख्नुभएको थियो प्रिय। अनि यो एकदमै महत्त्वपूर्ण तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हो। अनि हामीले बुझ्नुपर्छ यो वचन मेरो लागि पनि हो। जसरी मलाई पनि यस ठाउँमा आउँदाखेरि दुःख, धेरै दुःख थियो। पहिले सुरुमा आउँदाखेरि कति दुःख हुन्छ तपाईँहरूले थाहा पाउनै भएको कुरो हो। अमेरिका आउँदाखेरि कोही मान्छे नआउँदाखेरि, आफ्नो मान्छे नआउँदाखेरि कति दुःख हुन्छ, कहाँ जाने, कसो गर्ने, कसरी काम गर्ने, अब धेरै गाह्रो हुन्छ। तर पनि तपाईँहरू एकदमै परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। तपाईँहरूलाई पास्टर रमेश जस्तो एकदमै परमेश्वरको दास दिनुभएको छ, अगुवाहरू दिनुभएको छ, तपाईँलाई धेरै सहायताहरू गर्ने परमेश्वरले यो हातहरू दिनुभएको छ। त्यस कारण तपाईँहरूले पनि यो कुरोहरू बुझ्नुपर्छ। तपाईँहरूले पनि कुनै पनि परमेश्वरको सृष्टिहरू तपाईँले देख्नुभयो भने सहायता गर्नको लागि, हरेक कुरो गर्नको लागि पछि पर्नु हुँदैन। अनि यर्मियाले एक कुरो भन्दैछ, 4 पददेखि मुख्य पद छ, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरिलगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ। परमेश्वरले यो कुरो भन्दै हुनुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनी लगाऊ, उब्जनी खाऊ। जसरी हामी इस्राएलहरू त्यो सबमा आउँदाखेरि उनीहरूलाई घर बनाउन सजिलो थिएन, एकदमै गाह्रो थियो, धेरै समयहरू लाग्दथ्यो उनीहरूलाई। हामीलाई पनि त्यस्तै समय लाग्छ। म यो दोस्रो पटक आएको 10 वर्ष भइसक्यो, तर मैले घर बनाउन सकेका छैन। तर पनि परमेश्वरको इच्छा यही छ। अनि परमेश्वरमा म धन्यवाद दिन्छु। परमेश्वरले बस्ने ठाउँ त दिनुभएको छ, असल परिवार दिनुभएको छ, त्यही नै मेरो लागि भर हो। आमेन। अनि साँच्चै नै तपाईँहरूलाई यो सांसारिक कुराहरूमा मात्रै होइन, र स्वर्गीय कुरामा मन लगाउने व्यक्तिहरू बनाउन् भनेर म कामना गर्दछु। अनि त्यो लामो समय कति समय थियो भन्दाखेरि 70 वर्ष लामो समय कैदीमा जानुपर्ने थियो। बेबिलोनमा राजा नबुकदनेजरको अन्डरमा बस्नुपर्ने थियो। त्यो सजिलो कुरा थिएन। अनि कति झुट्टा अगमवक्ताहरू पनि त्यहाँ थिए। त्यो झुट्टा अगमवक्ताले के भनेको थिए भन्दाखेरि, तिमीहरू चाहिँ धेरै लामो समय बस्नु पर्दैन, यहाँ एकदम कम समयसम्म बस्नुपर्छ, केही समयपछि नै त तिमीहरू त्यो ठाउँमा फिर्ता लाने परमेश्वरले लानुहुन्छ भनेर पनि अगमवाणी गरेका थिए। तर प्रिय, परमेश्वरले झुट्टा अगमवक्ता र सत्य अगमवक्ता, परमेश्वरको अगमवक्ता भन्ने कुरो छुट्याउने त्यो ज्ञान परमेश्वरले हामीलाई अनि दिनुभएको छ, जसरी यर्मियालाई पनि दिनुभएको थियो। अनि यर्मिया 28 अध्यायमा हेर्दाखेरि यो हनन्या भन्ने झुट्टो अगमवक्ता हामी पाउँदछौँ। उसले त्यो 2 वर्षमै सम्म मात्रै तिमीहरू बस्न सक्छौ, यहाँ पाउँछौ, तिमीहरू कैदी भएर बस्न सक्छौ, 2 वर्षपछि तिमीहरूलाई छुटकारा हुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ भनेर भनेका थिए। तर वास्तवमा 2 वर्ष थिएन। अनि अगमवक्ता यर्मियासँग परमेश्वर फेरि बोल्नुभयो, उसलाई भन यो चाहिँ झुटा अगमवक्ता हो भनेर। अनि यर्मियाले अनि उहाँलाई भनेको कुरो हामी पाउँदछौँ। अनि यर्मिया अगमवक्ता हनन्या अगमवक्तालाई भने, हे हनन्या सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। 15 पदमा म पढ्दैछु, 28 को 15 पदमा, होइन, तापनि तिमीले यी मानिसहरूलाई झुट्टा कुरामा विश्वास गर्न लगाएका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीमा हटाउन लागेको छु, यही वर्ष त मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको 7औं महिनामा हनन्या अगमवक्ता मरे। हेर्नुहोस् कति डरलाग्दो कुरो। यो संसारमा कति झुटा शिक्षकहरू पनि हाम्रो मण्डलीमा आउन सक्छ। प्रियहरू, हामी एकदमै होसियार हुनुपर्छ। ख्रिस्ट येशूलाई नमान्ने, ख्रिस्ट येशू त एउटा अगमवक्ता मात्रै हुन् भन्ने मानिसहरू पनि उठ्न सक्छ। अनि त्यस कारणले गर्दाखेरि हामी झुट्टा शिक्षकहरूबाट, झुट्टा अगमवक्ताहरूबाट पनि हामी सजग हुनुपर्दछ भन्ने कुरो यहाँबाट हामी सिक्न पर्छ। अनि साँच्चै नै यहाँ चाहिँ के कुरो सल्लाह दिँदैछ भने, परमेश्वरले सल्लाह दिँदै हुनुहुन्छ भन्दाखेरि, घर बनाऊ, बिहाबारी गर, छोराछोरीहरूको लागि ज्वाइँहरू खोज, छोराको लागि बुहारीहरू खोज, बुहारीको लागि ज्वाइँ खोज, नाति नातिनीहरू बनाऊ, यसरी उहाँले भनेको हामी पाउँदछौँ। किनकि तपाईँ हामी यहाँ छौँ, कति वर्षसम्म परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुहुन्छ हामीलाई थाहा छैन प्रिय। किनभने हामीले आफ्नो छोराछोरीलाई परमेश्वरको वचनहरू सिकाउनुपर्छ, परमेश्वरको ज्ञानहरू हामीले सिकाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै भावी पिँढीहरूको लागि पनि हामीले धेरै विचार गर्ने, योजना बनाउनु पर्ने हुन्छ। त्यो सबै परमेश्वरसँग प्रार्थना गरेर हामीले गर्नुपर्ने हुन्छ। हामीले क्षणिक कुराको लागि मात्रै होइन, तर भविष्यको कुराहरूको लागि गर्नुपर्छ भनेर परमेश्वर भन्नुहुन्छ। तर परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले सबै कुराहरू पुरा गर्नुहुन्छ। आमेन। साँच्चै परमेश्वर कति अनुग्रही हुनुहुन्छ। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ भने, आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। किनभने विवाह बिहा बारे गरेन भने, बच्चा बच्चीहरू जन्मेन भने रित्तो हुन्छ, चर्च नै खाली हुन्छ। अमेरिकाको मण्डलीमा चर्च खाली हुनुको कारण त्यही हो। अमेरिकाको जनसङ्ख्या, गोराहरूको जनसङ्ख्या घट्दैछ, उनीहरूले बालबच्चाहरू जन्माउनु एकदमै कम गरेका छ। अनि अबको 20-30 वर्षमा बुढाबुढीको सङ्ख्या बढ्ने तर एकदमै यो जवानको सङ्ख्या चाहिँ घट्ने भन्ने कुरो आँकडाले त्यो देखाएको छ।
परमेश्वरलाई धन्यवाद होस्, हाम्रो भाइ नरेश बहिनीलाई नयाँ आज परमेश्वरले दिनुभएको छ अर्पणको कार्यक्रम भन्ने सुने। एकदम परमेश्वरको आशिष हो, परमेश्वरको अनुग्रह हो यो। हामीले कुनै अचम्म मान्नु पर्दैन, किनकि परमेश्वरको आशिषलाई हामीले ग्रहण गर्नुपर्छ। अनि हाम्रो छोराछोरीहरू उन्नति हुन्, सङ्ख्या बढ्नेको चाहनुपर्छ। किनकि यहुदीहरूलाई हेर्नुहोस् त, उनीहरू जहाँ जान्छन् उनीहरूको परिवारहरू एकदमै धेरै अनि उनीहरूको सङ्ख्या बढी। यहाँ अमेरिकामा हेर्नुहोस् यहुदीहरू, म यहुदीहरूको सँगै म काम गर्छु, उनीहरूको चाहिँ एकदमै बालबच्चाहरू एकदमै धेरै, उनीहरूको जनसङ्ख्या एकदमै धेरै छ। अनि त्यस कारणले गर्दाखेरि यो परमेश्वरले दिनुभएको वरदान हो भनेर भन्छन् उनीहरू। उनीहरू एकदमै एजुकेसनमा कति अगाडि छ यहाँ हेर्नुहोस्, जब ज्युस हस्पिटलहरू छ, यो एजुकेसनमा उनीहरू कति माथि छ। हामीले पनि एजुकेसनको रूपमा पनि हामीले हाम्रो बालबच्चालाई सिकाउनुपर्छ। बाइबल एजुकेसन होस्, हरेक यो के अरे सेकुलर होस्, तर परमेश्वरको महिमा हाम्रो सबै परिवारबाट हुनपर्दछ भन्ने कुरो परमेश्वर त्यो चाहनुहुन्छ। अनि अर्को कुरो, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परम प्रभुसित प्रार्थना गर। जुन जुन ठाउँमा हामी छौँ एकदमै हामीले भलो चिताउनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। हिब्रू भाषामा शलोम भन्छ, एकदमै उन्नति भएको भलो चिताएको हामीले चिताउनु पर्दछ। असल कामहरू गर्नुपर्छ, शान्तिको कामहरू गर्नुपर्छ, मेलमिलापको कामहरू गर्नुपर्छ। जसरी येशू ख्रीष्टले मत्ती 5 अध्यायमा भन्नुभएको छ, धन्य मेलमिलाप गर्नेहरू हो भनेर उहाँले भन्नुभएको छ। मत्ती 5 अध्यायको अलिकति हेरौँ, तपाईँलाई त्यो इन्करेज गर्न चाहन्छु। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउनेछन्। आमेन। हामी साँच्चै नै ख्रीष्टका जनहरू, हामी ख्रीष्टको सन्तानहरू, मेलमिलाप गराउनेहरू परमेश्वरका छोराहरू कहलाइने व्यक्तिहरू हुन्। यीशु ख्रीष्टले भन्नुभएको शब्दको वचन हो यो कुरो हामीले चाहिँ शिरोपर गर्नुपर्छ। अनि किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको पनि उन्नति हुनेछ। जब यो देशमा हामीले असल कामहरू गर्छौँ, समुदायमा असल कामहरू गर्छौँ, ख्रीष्ट येशूको गवाही हामीले दिन्छौँ, जब हामी कुनै ठाउँमा जान्छौँ, तपाईँहरू काममा जानुहुन्छ, तपाईँ येशू ख्रीष्टको जीवन जस्तै तपाईँहरूले अरूले देख्नेछन्। अनि येशू ख्रीष्टको सुवासना, सुगन्ध अरूले सुँघ्नेछन्, देख्नेछन्, सुँघ्नेछन् अनि थाहा पाउनेछन्। अनि येशू ख्रीष्ट जस्तै अनि उनीहरूले विश्वास गर्नेछन्। अनि फ्रेग्रेन्स अफ जिसस क्राइस्ट, तपाईँहरू साँच्चै नै यो संसारका एम्बेसडर, दूतहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै होसियारी साथ परमेश्वरको डर मानेर परमेश्वर गवाही अनि साक्षी बनेको प्रभु येशू चाहनुहुन्छ। अनि हो सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ता र हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा बमोजिम तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुट्टा अगमबाणी कहन्छन्, मैले तिमीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। जसरी झुट्टा अगमवक्ताहरूले तपाईँलाई भन्न सक्छ, अनि झुट्टा अगमवक्ताबाट, झुट्टा अगमबाणीबाट चाहिँ बच्न चाहिँ महत्त्वपूर्ण कुरो हो भनेर परमेश्वरको बाइबलमा यही कुरोहरू भन्छ। अनि यहाँनिर झुट्टा अगमवक्ताको बारेमा पनि यहाँ लेखेको छ, तर अब म त्यो अलि समयको पनि अलिक ख्याल गर्नु पर्यो। अनि साँच्चै नै झुट्टा अगमवक्ताहरू चाहिँ ब्वाँसाहरू जस्तो भेडाको भेषमा आउँछ भनेर ख्रिस्ट आफैले भन्नुभएको छ यो कुरो। त्यस कारणले प्रिय विश्वासीहरू, हामीहरू एकदमै होसियार हुनुपर्छ। अमेरिकामा त धेरै गाह्रो छ, यहाँनिर धेरै झुट्टा अगमवक्ताहरू यहाँ देखा परेका छन्। कोही यहोवा विटनेस भन्छन्, कोही मोर्मन भन्छन्, कोही के भन्छन्, ख्रिस्ट येशूलाई नमान्ने उनीहरू।
त्यस कारण यिनीहरूसँग पनि होसियारी हुनुहोस् प्रिय जनहरू। ख्रीष्ट येशू साँच्चै नै मुक्तिदाता हुनुहुन्छ। उहाँ स्वयं मानिसको रूपमा यस संसारमा आउनुभयो अनि उहाँ ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरो यदि विश्वास कसैले गर्दैन भने त्यो कुरो चाहिँ झुटा अगमवक्ता हो। अनि पवित्र आत्मामाथि त्रिएक परमेश्वरमा विश्वास नगर्ने व्यक्तिहरूसँग पनि तपाईँहरू होसियारी हुनु आवश्यक देखिन्छ। अनि अर्को कुरो 10 पदमा मुख्य कुरो चाहिँ यहाँ एकदमै प्रसिद्ध पद भन्छ 10 पददेखि परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। हेर्नुहोस् त, उहाँको कृपालु प्रतिज्ञा, प्रमिस अफ गड, उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। यसको अर्थ इजरायलीहरूले बुझेका थिएन। 70 वर्षपछि उनीहरू त्यो कैदबाट छुटकारा हुन्छ अनि इजरायलीहरू एकदमै छरपष्ट भएर गएको हुन्छ अनि उनीहरूको देश नै रहँदैन। इजरायल कहाँ हो उनीहरूलाई थाहै छैन। अनि 1948मा उनीहरूको परमेश्वरसँग प्रार्थना गरेको कारणले युनाइटेड यो युएनबाट, संयुक्त राष्ट्र महासङ्घबाट यिनीहरूको लागि देश चाहिँ इजरायलमा फर्किन पाउने, उनीहरूको लागि देश स्थापना गर्ने भनेर उनीहरूको सभा भयो। त्यसपछि उनीहरू त्यो ठाउँमा जान सक्ने, आफ्नो इच्छा लागेमा जान सक्ने भएर भएका छन्। अनि त्यो कुरोहरू पनि परमेश्वरको वचन पुरा भएको हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि अनि 11 पदमा चाहिँ यो पद चाहिँ एकदमै तपाईँ अनि मेरो लागि महत्त्वपूर्ण अनि सबैको लागि यो महत्त्वपूर्ण छ। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। किनकि परमेश्वर जान्नुहुने परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ। उहाँको सबै हाम्रो अन्तस्करण, अम्निसियन्स भन्छ, भित्री अन्तस्करण जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँको लागि असल योजना उहाँले गर्नुभन्छ। अनि परमप्रभु भन्नुहुन्छ, तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। जब उहाँले जुन योजना हाम्रो निम्ति बनाउनुहुन्छ त्यो उन्नतिको निम्ति हुनेछ, भलाइको निम्ति र परमेश्वरको महिमाको निम्ति। हाम्रो महिमा होइन, तर परमेश्वरको महिमाको निम्ति उहाँले हामीलाई उन्नति गराउनुहुनेछ। उहाँले सबै कुरो भलाइ गर्नुहुन्छ भनिकन हामी यहाँ देख्दछौँ। अनि हाम्रो भविष्य अनि आशा ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो भविष्य नै उहाँ हुनुहुन्छ भनिकन हामी यहाँ देख्दछौँ। किनकि हामीले आशा उहाँमाथि राख्दछौँ। हाम्रो जीवन चाहिँ बाँचेको छ। हामीले मुक्ति पाएका छौँ। हामीलाई एक दिन येशू ख्रीष्ट हाम्रो लागि लिन आउनुहुनेछ। अनि हामी चाहिँ येशू ख्रीष्टको निम्ति यहाँ संसारमा हामीलाई राख्नुभएको छ भन्ने कुरो हामीले भुल्न हुँदैन। अनि जब तिमीहरू म कहाँ आउनेछौ, मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूलाई को निम्ति ध्यानसित सुन्नेछु। हेर्नुहोस् त, जब हामी प्रार्थना गर्छौँ, कतिले प्रार्थना भन्ने कुरो चाहिँ एकदमै कम भएको हामी देख्दछौँ। साँच्चै नै प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु, तपाईँको आवश्यकताहरू, तपाईँको सबै कुरोहरू पोखाउने परमेश्वरलाई हो। त्यस कारणले प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्ने। अनि त्यो प्रार्थना चाहिँ बातचित गर्नु चाहिँ उहाँले ध्यानसित सुन्नुहुन्छ भनिकन उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। प्रिय, उहाँको प्रमिस हो त्यो कुरो। This is promise. अनि तिमीहरूले मलाई भेट्टाउनेछौ। जब हामी खोज्छौँ उहाँलाई भेट्टाउँछौँ। मत्ती 7:7 भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति ढोका उघ्रिनेछ। येशू ख्रीष्टले भन्नुभएको शब्दहरू हो। त्यस कारणले गर्दाखेरि हामीले धेरै यो कुरो चाहिँ मानिलिनु पर्दछ। अनि तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको सबै जाति जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काएर ल्याउनेछु। हेर्नुहोस् त, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा चाहिँ प्रेरित 2 अध्यायको, हेरौँ त यहाँ प्रेरित 2 अध्यायको देखि हामी पढ्नेछौँ। त्यहाँनिर परमेश्वरको प्रतिज्ञा यहाँ पुरा हुँदछ। 2 अध्यायको 1 देखि हामी पढ्नेछौँ। पेन्तेकोस्टमा को दिनमा आयो, प्रेरित 2 अध्यायको 2 अध्याय, पेन्तेकोस्टको दिन आयो, तिनीहरू सबै एक ठाउँ भेला भए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एक ठाउँमा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएपछि उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। स्वर्गमुनिका हरेक देशका मानिसहरू त्यस ठाउँमा आएका थिए। जब त्यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के बोल्नेहरू सबै गालीलहरू होइनन् र? तर यी तिनीहरू हरेकले आफ्नो आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ। जब आफ्नो आफ्नो भाषामा बोलेका थिए, तर परमेश्वर एउटै भाषामा बोले पनि आफ्नो आफ्नो भाषामा बोलेको उनीहरूले सुन्दथे, किनकि परमेश्वर कति महान हुनुहुन्छ। भाषा पनि एउटै भाषा, अन्य भाषामा बोले पनि एउटै आफ्नो आफ्नो भाषामा उनीहरूले बुझिराखेका थिए। परमेश्वर महान हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्न पर्छ। परमेश्वरमा असम्भव कुरा केही पनि छैन अनि परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी कुनै देशका हौँ, कुनै पनि देशका हौँ, तर परमेश्वरको आत्मा यदि परमेश्वरको सृष्टिमा भयो भनेदेखि हामी उसको कुराहरू हामी बुझ्नेछौँ। आमेन। साँच्चै नै परमेश्वरलाई महिमा होस्। हामी यसैको निम्ति नै हामीलाई यस ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको वचनले यही कुरा हामीलाई सिकाउँछ कि साँच्चै नै परमेश्वरको योजना तपाईँ हामीमाथि एकदमै महत्त्वपूर्ण छ। अनि त्यो एकदमै महत्त्वपूर्ण त्यो कुरो चाहिँ उहाँले जुन योजना बनाउनु भएको कुराहरूलाई हामीले चाहिँ बुझ्न पर्छ। अनि उहाँले जुन योजना हाम्रो लागि बनाउनुहुन्छ त्यो कुरो चाहिँ हाम्रो लागि एकदमै आशा र भविष्य दिनलाई उहाँले बनाउनुहुन्छ। अनि हाम्रो उन्नतिको लागि हो, नोक्सानीको निम्ति होइन। यही कुरो परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ आज। आमेन। हवस् त आजको वचन यति नै राख्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। साँच्चै नै आजको वचन तपाईँको जनको हृदयमा प्रभु छरिएको छ। म आफै पनि तपाईँको चरणमा राख्दछु। तपाईँले हामीलाई यो देशमा तपाईँले राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु परमेश्वर। साँच्चै तपाईँको अनुग्रहमा तपाईँले राख्नुभएको छ प्रभु। तपाईँले हामीलाई अचम्म तरिकाले यस ठाउँमा हामीलाई ल्याउनु भएको छ। जसरी इस्राएलीहरूलाई त्यो कैदीमा 70 वर्षको सम्म तपाईँले राख्नुभयो, कतिसम्म समयसम्म हामीलाई यस ठाउँमा राख्नुभएको छ हामीलाई थाहा छैन, तर तपाईँलाई सबै कुरो थाहा छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनबाट तपाईँ महिमित हुनुहोस् भनिकन प्रार्थना गर्छौँ। हाम्रो जीवनबाट यीशु ख्रीष्ट तपाईँ देखिनुभएका होस् प्रभु। तपाईँको हामी सुवासना बन्न सकौँ प्रभु, यही बिन्ती प्रार्थना गर्दछौँ। तपाईँ येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन संसारले प्रभु चिन्न सकुन्। तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म प्रभु परमेश्वर तपाईँ येशू प्रभुलाई प्रभु विश्वास गर्ने व्यक्ति प्रभु, तपाईँको सृष्टिले तपाईँ येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन चिनिकन ग्रहण गरिकन तपाईँ येशूले उठाइन योग्यको व्यक्ति तपाईँले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रा छोराछोरीहरू तपाईँको हातमा राख्दछौँ, हाम्रो परिवारहरू तपाईँको हातमा राख्दछौँ। तपाईँले अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। यो ग्रेस नेपाली मण्डली प्रभु परमेश्वर तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। तपाईँले डाँडामा बसालेको सहर जस्तै तपाईँले यो मण्डलीलाई बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धेरैले तपाईँ येशू प्रभुलाई प्रभु विश्वास गर्न सकुन्, यो मण्डली भरिएको होस् भनिकन प्रार्थना गर्दछौँ। पुस्तौँ पुस्तासम्म प्रभु तपाईँको महिमा यो ग्रेस मण्डलीले गरि नै राख्न सकुन् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। विशेष गरिकन हामी अगुवा जनहरूलाई हामी प्रार्थना गर्दछौँ। पास्टर रमेशको लागि प्रार्थना गर्दछौँ प्रभु। यहाँ जति पनि पास्टर अगुवाहरू हुनुहुन्छ प्रभु परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँको पवित्र आत्माले भर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु परमेश्वर। तपाईँको साक्षी अनि गवाही बन्नलाई तपाईँले पवित्र आत्माले प्रभु बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको आफ्नो छोरालाई प्रभु तपाईँको इच्छा अनुसार, तपाईँ योजना अनुसार तपाईँले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँको भविष्य प्रभु उहाँहरू तपाईँको भविष्य तपाईँले हुनुहुन्छ प्रभु परमेश्वर। तपाईँमा आशा तपाईँमा राख्दछौँ प्रभु परमेश्वर। तपाईँले अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँछौँ प्रभु परमेश्वर, यो वचनको लागि, यो समयको लागि दिनुभयो तपाईँले हामीलाई। धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।